उपाधि नजिक रहेको म्यान्चेस्टर सिटी घरेलु मैदानमा म्यान्चेस्टर युनाइटेडसँग 3-2 को गोल अन्तरले पराजित भएको छ। दुई गोलले पछि परेको स्थिति उल्टाउँदै युनाइटेडलाई जित दिलाउन पाउल पोग्बाले 2 तथा क्रिस स्मलिङले 1 गोल गरे। सिटीका कप्तान भिसेन्ट कोम्पानी र गुन्डोगानले एक एक गोल गरे पनि टोलीलाई जित दिलाउन सकेनन्। इतिहाद स्टेडियममा रोमाञ्चक बनेको खेलको 25औं मिनेटमा कोम्पानीले गोल गर्दै सिटीलाई दिलाएको अग्रता 30औं मिनेटमा गुन्डोगानले दोब्बर पारे। दोस्रो हाफमा उत्कृष्ट पुनरागमन गर्दै लगातार 3 गोल गरेको युनाइटेडले सिटीलाई उपाधि उचाल्नबाट रोकेको छ। पराजित भए पनि लिगमा 13 अङ्कले अघि रहेको सिटीले प्रिमियर लिगको उपाधि उचाल्न अर्को खेल पर्खनु पर्ने भएको छ। 32 खेलबाट सिटीको 84 अङ्क छ भने दोस्रो स्थानको युनाइटेडको 71 अङ्क छ। यसैबीच प्रिमियर लिग अन्तर्गत गैराती भएको खेलमा लिभरपुल एभर्टनसँग गोलरहित बराबरीमा रोकिएको छ। एभर्टनको मैदान गुडिसन पार्कमा दुवै टोलीले गोल गर्ने मौकाको फाइदा उठाउन नसक्दा बराबरी खेल्दै अङ्क बाँडेका हुन्। खेल अवधिभर बल पोजिसनमा पकड जमाए पनि लिभरपुलले घरेलु टोली विरुद्ध गोल गर्न सकेन। बराबरीसँगै लिभरपुल 33 खेलबाट 67 अङ्कका साथ तेस्रो स्थानमा छ। 41 अङ्क जोडेको एभर्टन लिगको नवौं स्थानमा छ। लिग अन्तर्गत आज राति दुईवटा खेल हुँदैछन्। नेपाली समय अनुसार बेलुका 7 बजे आर्सनल र साउथ ह्याम्पटन बीच खेल हुँदा 9 बजे चेल्सी र वेस्ट ब्रोम बीच प्रतिस्पर्धा हुनेछ।